नमस्ते, स्वागत छ, welcome back another day, another video guys. I hope you सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो मेरो ब्याकग्राउन्डमा तपाईँ देख्न पनि सक्नुहुन्छ वान अफ the यो खास। ल म यहाँ गौडाको मुखमा छु होइन। सो राम्रो रहेछ यहाँ चाहिँ। पोखरा पानी परेर झुर भइसकेको छ एकदमै होइन। माथि मुस्ताङतिर हिमालमा अब हिउँ टन्न परेछ मुस्ताङ माथि जमसममा। पोखरामा हिउँ पर्न नसकेर पानी बिहानबाट पानी परिरहेको होला। सो म यहाँ एकैछिन गौडाको मुखमा, यहाँको फास्टफुड राम्रो रहेछ क्या फेरि यहाँ। म नि फर्स्ट टाइमै हो होइन। सो यस्तो दामी रहेछ कि साथीहरू। अहिले one of the best यार। यहाँ म नि यो बाटो त्यत्रो हिँड्छु तर मलाई थाहा थिएन। आज मैले ठ्याक्कै हेरेको त फास्टफुड ठ्याक्क देखेँ क्या। अनि छोरी नि आज स्कुल गएको थिएन बिचरा, बिहानबाट पानी परेको थियो। सो एकचोटि के कस्तो हुन्छ अलिकति चाखेर चाहिँ हेरौँ होइन। पेट स्ट्रिट भनेर चाहिँ रहेछ क्या है, राम्रो रहेछ क्या यहाँ चाहिँ। भित्र झन् अझ खानेकुराहरू यस्तो दामी लाग्यो मलाई। हुन त ओइलीहरू अब है राम्रो देखिन्छ। सो अब यो त यस्तो दामी रहेछ कि है। उहाँले ल्याउनु भयो आमाले। आमा पनि जुट्नुहुन्छ यो बनाउनलाई, तपाईँ पनि जुट्नुहुन्छ।
हजुर।
आहा ल
आमाले बनाएको। बनाउनु कसरी बताइदिन्छु त।
तपाईँको छोराले सञ्चालन गर्नुभएको छ?
मेरो छोरा,
हजुर।
मेरो सानो छोरा, ठुलो छोरा अस्ट्रेलिया।
हजुर भनेपछि यहाँ आउने यो त राम्रो एकदमै स्ट्रिट फुड चाहिँ आमा।
हजुर। अहिले सब तिहारले गर्दाखेरि, दसैँले गर्दाखेरि छुट्टीमा गएको आधै आइदिनु।
आमा हजुर हो आमा।
अहिले बाबुहरू चारजना, बाबुहरू भान्जा पाँचजना।
छुट्टीमा कति जान्छ त?
अनि जे भए पनि ह्याम्पर हुन्छ। अब one single person also hamper हुन्छ नि बाबु होइन र? त्यस्तो। तर खुसी लाग्यो मलाई तिमी जस्तो युथ है, स्पेसली नेपालमै आफ्नै ठाउँमा युथहरूले इन्सपिरेसन लिनुपर्छ भन्ने चाहिँ मेरो पर्सपेक्टिभ चाहिँ होइन।
सक्सेसन प्लानिङ
किन हामी विदेश विदेश भनिरहेको हुन्छ होइन बाबु, हामी कति कति लाक्सहरू कति खाइदिन्छ पनि क्या, अब त नढाँटी भन्नुपर्दा होइन। त्यो भएको कारणले गर्दा मलाई एकदमै खुसी लाग्यो। अझ त्यही भएर आमा सपोर्टिभ, अब कमाइको आमा पाइन्छ हो बाबु। कस्तो कुरा गरेर तिमी होइन, मेरो पनि लाइफमा कम्पेयर गर्ने तिमीसँग भन्दाखेरि मैले सच प्लेटफर्ममा होइन, तर मलाई चाहिँ खुसी लाग्यो एकदमै है। धन्यवाद आमा, यस्तै आमा हुनुपर्छ, सबै एकदम सपोर्टिभ सहयोगी हुनुपर्छ भनेको।
आमा र बुङ्ने सँगै हुन्छ कि
हो स्टेसन त्यति बेला स्टेसन त अझ पहिलाको भयो, आयुष भाइ धेरै अगाडि।
स्टेसन आइताहरूसँगै भयो, उसको बुढीहरू हामीसँग मास्टर गरेको त हामीसँग क्वालिफाइड हुन्छ।
हो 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 हो। तिम्रो यो बनाएको जुन स्ट्रक्चरहरू छ, जुन क्वान्टिटीमा छ, लाग्यो पोखराको अलिकति तिमी रेसमै रहेछ भन्ने थाहा भयो मलाई। अनि यो क्वान्टिटीमा त होइन बाबु, यो भोल्युममा चाहिँ अलिकति
हजुर, हाम्रो कन्जम्सन यति हाई छ कि कन्जम्सनले थाहा हुन्छ कि हाम्रो सेल्सहरू कन्जम्सन ठुलो छ नि त हाम्रो।
डेफिनेटली हो। हो
अनि फेरि हामी सस्तोमा रेट प्राइसिङ थोरैमा बेच्छौँ, हामी भोल्युममा सेल गर्नु खोज्छौँ कि।
हजुर, मैले त्यही बुझेँ। हो
अनि यही भोल्युमसँग र पैसा थोरैसँग क्वालिटी मेन्टेन गर्न सबभन्दा ठुलो च्यालेन्ज हाम्रो, सबभन्दा ठुलो च्यालेन्ज।
फुड एन्ड बेभरेजमा त्यही रहेछ, जुन तिमीले अझ राम्रो आफूले स्टडी गरेर होइन, अब प्राइसमा नि हेर्नु पर्यो होइन, अनि हेर्नै पर्यो, हेल्थ एन्ड सेनिटरीको कुराहरू आउँछ, त्यसमा नि अझ अलर्ट हुनै पर्यो।
हजुर, प्राइस पनि हेर्नु पऱ्यो, क्वालिटी र टेस्टलाई नि हेर्नै पऱ्यो। हजुर, सर एङ्गलबाट
तर I was really impress यार भाइ, एकदम खुसी लाग्यो तिमी जस्तो युथ यार होइन मान्छे।
हामी सबै पोखरा युनिभर्सिटीको स्टुडेन्टहरू
ए हो हो हो
सबै हाम्रो ब्याचै यहाँबाट हो क्या। हाम्रो पोखरामा चाहिँ हाम्रो ब्याचको मार्केटमा हाम्रो स्टुडेन्टहरू, हाम्रो ब्याच स्टुडेन्टहरू जस्तै ब्याङ्किङ सेक्टरहरू भयो होइन, इन्सुरेन्स कम्पनीहरू सब हाम्रो एजको
आहा हजुर हजुर डेफिनेटली हो। ए
अहिलेको सब युके तिन त एउटा एउटा ब्याङ्क इन्सुरेन्स कम्पनी बिजनेसहरू भने कहाँ पढेको छ? सेन्ट्रल कलेज, सबै यतैको।
हो
यो भयो खै तिलक यता के भयो
नाइस, तर धेरै खुसी लाग्यो बाबु।
राम्रो गरेको छ नि।
धेरै राम्रो गर्यो उसले। ऊ त अनि गरे हुन्छ भन्ने खालको एउटा होइन, त्यो चाहिँ हो क्या। अब डेडिकेसन र अब डेडिकेसन चाहियो।
सबलाई लाख कमाउनु मन छ कि छिटो कमाउन मन छ, फरक के
जस्तो जग्गा किन्यो लाखमा हो, त्यो मेन्टालिटी हामी विशेष छन् पोखरा नडाँटी भन्नुपर्दा बाबु है, एकदम क्विक मनी चाहियो क्या सबलाई क्या।
सबै
अब क्या बिचमा त युथहरू, बिचमा त कति धेरै युथहरू त्यसरी हिँडेको थियो नि, अनि सबै त्यो Quick money.
चिकन चाउमिन एउटा छ। हजुर, Chicken chowmein हाल्दै रुम वानमा है।
वा ल भाइ व्यस्त हुनुहुन्छ, मैले अलिअलि इन्टरेक्ट पनि गरिरहेको।
एउटा स्पाइरल र चाउमिन सँगै लानुपर्छ है।
राम्रो डान्समा छ है
एउटा कम्प्लिट भयो।
भाइ जस्तो।
यहाँ एउटा छ हेर है।
नाइस यार। यो एजको मान्छेहरू होइन आफ्नै स्वदेशमा बसेर आफ्नो फ्यामिलीलाई जोगेर अझ यस्तो खालको कार्य गर्न पाउँदाखेरि चाहिँ होइन, गर्दा गर्दा एउटा लेभलमा हल्कै थट आउला, तर it's very important कि यहीँ बसेर गर्नु चाहिँ इम्पोर्टेन्ट चाहिँ हो। जस्तै यस्तो प्यारी आमाहरू जस्तो मान्छे पाउँदा।
हामीले
डेफिनेटली हो, काहीँ काहीँ
मान्छेलाई
सही हो, मैले हो
बजेट
राम्रो लाग्यो मलाई।
भयो है।
यसरी फलो भएको एक्ज्याक्टली हो। त्यो पिक्चर त मलाई सबै तिमीले भनेको सबै याद छ मलाई।
हजुर
नाइस। के छ आमाले पैसा काट्दै हुनुहुन्छ, आमाले हेर्नु हुँदो रहेछ यताको चाहिँ यो फाइनेन्सियल पार्ट चाहिँ, अनि यताको सबै स्ट्रक्चरल पार्टहरू सबै भाइले हेर्नु हुँदो रहेछ। अनि वर्कर्सहरूलाई चाहिँ त्यसरी गाइड गरिदिने होइन, एकदम राम्रो रहेछ यो चाहिँ। यो मेकानिजममा अझ राम्रो होइन, भाइले अझ के अरे यता आमालाई क्यासमा राख्यो भने सिसी क्यामेरा राख्नु पर्दैन भन्ने थट एकदम मन पऱ्यो मलाई। सो सानो सानो स्मल थिङ्स हो होइन, तर अब यसले धेरै डिफ्रेन्सेसहरू ल्याउँछ नि त, भाइ आफै रेसिपीमा आफै हुँदो रहेछ। सो यहाँ भाइहरू पनि सपोर्टिभ सबै। मिठो मिठो भएपछि धेरै हो भनेपछि साह्रै मिठो हुँदो रहेछ आमा यहाँको, त्यसरी बुझेँ मैले।
एउटा चिली बफ चिली मोमो, एउटा स्पाइरल आलु,
यस त्यो एकदमै हो।
त्यसरी
ल आमा हृदयबाट धन्यवाद होइन, यस्तै सपोर्टिभ आमा सबैको हुनुपर्छ। अझ काउन्टर आमाले हेर्नु हुने भएपछि धेरै कुराको होइन संरक्षण हुने भयो, कतै केही होइन।
बजेट
हो नि, अघि भाइले भनेको जस्तो जुन सानो स्मल थिङ यसले बिग डिफ्रेन्सेस ल्याउँछ होइन, त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो, के गर्नु पऱ्यो, हरेक मन्थ जस्तै इयरली त खर्च चाहिँ ल्याउँछ ल्याउँछ क्या अब त्यसले होइन।
कम खर्च लिएर आउँछ।
धेरै कुरा चाहिँ भयो। एट the end एकदमै तिमीलाई हृदयबाट धन्यवाद है, यङ जेनेरेसनको लागि इन्सपिरेसन्स पनि हो होइन बाबु, किन मान्छेलाई बिहानबाट उठेर खटेर काम गर्नुपर्छ होइन।
ए दाइ तपाईँ 12 घन्टा 10 घन्टा स्ट्यान्ड बाई, खुट्टा त यस्तै खाली खुट्टै छ।
अनि बुझेँ कि मैले एकदमै हो कि है। ल thank you, पछि भेटौँ।
हुन्छ नि त, लिनु त के एउटा
होइन होइन केही भएन, होइन हुन्छ होला, ए हुन्छ,
राख्नु मिल्दैन है तपाईँ।
हो के
यसले चाहिँ त्यो झामा चाहिँ म त्यसलाई अलिकति।
होइन केही हुँदैन नि म नि। ल thank you very much है आमा, thank you, धन्यवाद आमा।
ल धन्यवाद।
मलाई खुसी लाग्यो एकदमै पारिवारिक बिजनेसमा भाइ बोल्ने फुर्सद पनि छैन भाइसँग, धेरै डिस्टर्ब गर्दिनँ मैले, म निस्केँ यार है। हाम्रो बाबुको यस्तो छ अब है, स्ट्रिट it भन्ने रहेछ बाबुको हाम्रो सर र यहीँ होइन, यो गौडामुखकै यहीँ ट्याक्क होइन, उसको सिनारी यहाँ होइन। फुड त अब उसको धेरै ठाउँमा ऊ होइन, अहिले स्ट्रिट फुडहरूमा चाहिँ ऊ अलिकति रेसमै रहेछ। अब यो कुरा पनि होइन धेरै छ नि त स्ट्रिट फुडहरू, अनि त्यसमा नि अब फेरि रेसमा गाह्रो कुरा हो। सो that खुसी लाग्यो। स्टे ट्युन है गाइस, अब म जान्छु तिनीहरूलाई सघाउँछु अनि रिभ्यू पनि लिन्छु नि त है, स्टे ट्युन। साथीहरू म त घर पनि आइपुगेर यहाँ रेडी पनि बनाएँ, किनकि यिनीहरूलाई चाहिँ अलिकति त्यहाँ रहेछ फेरि त्यो it street भन्ने चाहिँ रहेछ। सो यस्तो राम्रो त्यहाँ हामीले देख्दै देखेन It स्ट्रिट हो र।
आच्छी त्यो जमानामा देखेको थिएँ नि मैले। हामी गइसकेको अनुष्का गइरहने ठाउँमा हेर्नुहोस्।
कस्तो छ, ठिक छ? तिमीले खाएको र पहिला मम्मीले कि गफ हान्यो
गएको हो।
हो र?
अँ।
त्यहीँ गएको खाना?
म नि गर्छु क्या।
रिस्ता मेरो र हिराको मेन स्पट थियो त पहिलाको, अन्त अहिले त जाँदैन।
ए हामीलाई त केही पनि भनेन अझ।
भ्लग पनि छ है।
हामी भ्लग उता आन्टी मम्मी म र रिस्ता स्विमिङ पुलमा जाँदाखेरि भ्लग बनाएको थियौँ, त्यहाँ गएर खाएको पनि भ्लग हजुरको त्यहाँ भिडियो च्यानलमा छ, हेर्दैन हामीले चाहिँ एडिटरले।
हेरेको हो कस्तो होला। ए होइन, त्यही भनेर हेक्का नराखेको मात्र हो। ल साथीहरू, ट्याक्क रेडी छ। सो मैले हेक्का राखेन, तर मलाई आइडिया चाहिँ थिएन अनेस्टली भन्नुपर्दा। सो मलाई मन पऱ्यो त्यहाँ होइन, आमाले सपोर्ट गर्नुहुँदो रहेछ, बुवा नि अर्को फेरि फार्म हेर्नुहुँदो रहेछ, भाइ चाहिँ त्यहाँ होइन एकदमै अल म्यानेज गर्दो रहेछ भाइले। सो एकदमै राम्रो चाहिँ लाग्यो। सो त्यही हो, आज मौका पाएर त्यहाँको केही कुराहरू खाउँ भनेर चाहिँ होइन, यसो यिनीहरूलाई चखाउँ भनेर ल्याएको थिएँ र अलिअलि खायो भन्छ बेटाले। अनि एनिवे गाइस है, अब यो स्ट्रिट फुड आफैमा मिठो कुरा हो। सो उहाँहरूको के कस्तो छ अलिकति चाखी हेर बाबु।
मिठै छ।
तिमीले त खाइसक्यो होइन हजुर?
मोमोहरू खाएर आएको,
ए यस्तो नभन्ने, सुटुक्क खाने। के भए
सुटुकै खाएको रे। म त कहाँ भन्छ भनेको त।
पक्का स्ट्रिट फुडको चाहिँ परिकार आइसक्यो कि अचारमा छ। ल साथीहरू, हामी अब खाजा खान्छौँ, फेरि जोडौँला। Stay tuned. Yes, welcome guys. So त्यही त एकैछिन आज मैले अरू कुराहरू जोड्नुभन्दा पनि भाइसँग अलिकति इन्टरेक्सन चाहिँ भयो। सो अझ राम्रोसँग ऊ व्यस्त थियो, सो धेरै कुराहरू गर्न चाहिँ पाइएन। सो एज अ युथ होइन, उसले गरिरहेको अनि होइन त्यहाँको सबै त्यो हुन्छ नि त मोमेन्टहरू हेर्दाखेरि चाहिँ होइन एकदमै एक चाहिँ प्रभावकारी होइन एकदमै, अनि इन्सपिरेबल लेभलको थियो कि उसको चाहिँ होइन, अलिकति इन्सपायर हुने होइन मान्छेले त्यो काम हेरेर। भला त्यो कठिनाइ छ, बिहान अर्ली उठेर होइन बेलुकासम्ममा होइन खाली खुट्टा, अब ऊ भाइले भने नि होइन 10-12 घन्टा चाहिँ उभिएरै सर्भिस गर्नुपर्छ भन्ने कुराहरू टफ हो। तर जुन हिसाबले गरिरहेको विदेशमा पनि त्यही त हो नि। सो उसले यहीँ बसेर गरिरहेको छ, आफ्नो फ्यामिलीहरूसँग जोडिएर गरिरहेको छ होइन, which is एकदमै होइन गुड थिङ पनि हो त्यो चाहिँ होइन। सो सबै उसले भन्दै थियो किनकि अब हामी बिहान होला एकचोटि, अनि त्यहाँपछि दिउँसो पऱ्यो एकचोटि बेलुका हो, अनि परिवारहरू सबै भेट्ने होइन, यो सबै आफ्नो एउटा जिम्मेवारीमा हुन्छौँ हामी भन्ने कुरा गर्दै थियो भाइले। सो एकदमै फर्स्ट टाइम भिजिट थियो मेरो होइन। सो फर्स्ट टाइममा एकदमै त्यो हुन्छ नि त प्रभावकारिलो भेट चाहिँ थियो, छुट्टै रमाइलो लागेको थियो उसको त्यो हुन्छ नि त भाइब्स नै। त्यही हो, खानेकुरा नि एकदमै मिठो थियो। गौडामुख तपाईँहरू गएर यति स्ट्रिटमा गएर भिजिट गरेर खान सक्नुहुन्छ होइन, त्यहाँको टेस्टहरू लिन सक्नुहुन्छ। त्यही हो, अन the way पर्नुभयो भने चाहिँ होइन भद्रकालीको ठ्याक्क हामी उता मियापाटन जाने उसमा राइट ह्यान्ड साइडमा चाहिँ यति स्ट्रिट भनेर चाहिँ रहेछ भाइको त्यहाँ होइन। सो कोही छ भने तपाईँहरू त्यो बाटो हिँड्नुभयो भने प्लिज भिजिट गर्नु होला भन्न चाहेँ। अनि मिठो फुड त खानुपर्छ। सो योभन्दा यो भिडियो पनि म एकदमै आज यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरेल लोकलिखित यहाँहरूबाट बिदा लिन चाहन्छु साथीहरू। जय नेपाल।